तीनवटा कुरा जुन सोचेर मात्र दिनुहोस्। जवाब सल्लाह र उधारो। कुनै कुनै कुरा सबैलाई प्यारो हुन्छ, तर तीनवटा कुरा चाहिँ सबैलाई प्यारो हुन्छ, यो त्यो नभनिकन धन, नारी र सन्तान। जिन्दगीमा तीनवटा कुरालाई सधैँ महत्त्व दिनुहोस्, परिवार, आफन्त र साथी। कहिल्यै सानो ठान्न नहुने तीनवटा कुरा के के हुन् त? ऋण, कर्तव्य र रोग। र जीवनमा गर्नै नहुने तीनवटा कुरा घमण्ड, अपमान र अपेक्षा। कसैबाट आशा पनि नगर्नुहोस्, कसैलाई अपमान पनि नगर्नुहोस्, घमण्ड पनि नगर्नुहोस्। तीनवटा कुराले हामीलाई सधैँ पीडा दिन्छन्, धोका, गरिबी र सम्झना। गरिबीमा हुर्केका थियौँ र गरिबीमा हुर्किनुको कुरालाई हामीले सधैँ दोष लगाइरह्यौँ भने हामी जीवनमा कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसैले हामीले जीवनमा हरेक क्रियाकलाप गर्दाखेरि सोचेर, सम्झेर, जानेर, बुझेर मात्रै गर्नुपर्छ। हाम्रो जिन्दगी एउटा ग्रहले घुमाउने हो, जसले जतिसुकै जे भने पनि पूर्व जन्ममा हामीले जे जस्तो लिएर आएका छौँ यो जन्ममा त्यस्तै नै भोग्ने हो। हिजो हामीले कर्म गरे अनुसारको फल आज यो जन्ममा भोग्दै आएका छौँ। यो जन्ममा गरेका भलै यही जन्ममा देखिन्छ भनिन्छ, तैपनि हामीले जीवन पाउनु भनेकै पूर्व जन्मकै खेल हो। आफ्नो भाग्यमा जे छ त्यसैलाई स्वीकार्न सक्यौँ भने हामी जिन्दगीभरि खुसी हुन सक्छौँ। जो भाग्यमा थिएन, जो कुरा भोगिसक्यौँ हामीले, त्यसलाई नै सधैँभरि दोष लगाइरहने हो भने हामी जीवनमा कहिल्यै खुसी हुन सक्दैनौँ। हामीले खुसी हुनलाई आफैलाई बदल्नुपर्छ। सानो सानो कुरामा अल्झेर हुँदैन। जुन कुरा जतिसुकै अल्झेर, जतिसुकै रोएर, कराएर, जसलाई जति दोष थुपारेर भए पनि नपाउने कुराहरू छ भने हामी त्यसमा नअल्झिनु नै हाम्रो जीवनको उत्तम पाटो हो। जिन्दगीमा धेरै उतार चढावहरू त आइराख्छन्, मान्छेको भोगाइ हो। ती उतार चढावलाई कसरी ह्यान्डलिङ गरेर आफू अगाडि बढ्ने भन्ने कुरा हो। जुन कुराले तपाईँलाई धेरै तनाव दिन्छ त्यो कुरा बिचमै छोडिदिनुपर्छ। तनाव दिने क्रियाकलापलाई अगाडि बढाइराख्ने, त्यसलाई सम्झिराख्ने हो भने तपाईँलाई कहिल्यै शान्ति मिल्दैन। हिजो जो थियो त्यो पनि मैले भाग्यले पाएँ, आज जे पाउँदैछु त्यो पनि मैले भाग्यले पाएँ, मेरो कर्मले पाएँ। आजभन्दा भोलिलाई मैले बेटर बनाउनलाई के गर्नुपर्छ त भनेर आफूले सोच्नुपर्छ। अतीतका कुराहरू राम्रा मात्रै सम्झिने, नराम्रालाई बिर्सिने गर्नुभयो भने तपाईँको हिजो जस्तो भयो नि भोलि पक्कै राम्रो बन्नेछ।